आफ्नो घरमा फुल छ भने चढाउने। मैले काहीँ काहीँ कुनै पुराणमा कुनै शब्द राखेको होला, तर बिल्कुल यसरी भनेको सुनाएको छैन। एउटा प्रसङ्ग सुनाइहाल्यो भित्र प्रवेश गर्दै गर्दा रामपुष्प वाटिकामा। यदि हामीले पनि फुल लिन गयौँ, फुल चाहियो भने घर मालिकको आज्ञा लिनै पर्छ। जसको फुल हो त्यो मालिकलाई सोध्नै पर्छ, म फुल टिपेर चढाउँछु भनेर। एकचोटि जय श्री राम भनिदिनु न। कतिजना त पक्राउ खाइसक्नुभयो होला, बिहान 4 बजे नै मर्निङ वाक गर्दै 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 काफ्लेका घरका फुल सबै सोतार पारेको सबै बिचरा उनीहरू बिहान मजाले बेलुका फुलेका हुन्छन्। बिहान 5:30-6 बजे उठेर पूजा गर्नु पर्यो भनेको त पातै मात्रै पो छ त, फुल त छैन। अघि भट्टराईले लगिसकेछ। मर्निङ वाक गर्दै गर्दै अघि भट्टराई बाजेले आएर पहिले के गरे, फुल लगिसक्यो, काफ्लेले पूजा गर्नै पाएन। जय श्री राम भन्दैन न सबैजना। फेरि कुनै गाउँमा काफ्ले र भट्टराई हुनुहुन्छ भने झगडा नपर्नु सबैहरूको। फेरि यहाँ चाहिँ एउटा उदाहरण दिएको मात्रै हो। त हामी पनि के गर्छौँ, बिहान उठेर कतिको घरमा फुल हुँदैन अनि मर्निङ वाक गर्दै देखेका छैनन् देखेका छैनन्, त्यो उठ्नुभन्दा अगाडि नै कतिको त त्यो नि हुन्छ मर्निङ वाकको टार्गेट, फुल चोर्ने भन्छ। किनभने अब आफ्नो भगवान्लाई रित्तो पनि राख्न भएन। भुवनजी कसो? विनोद दाई होइन, रित्तो त राख्न भएन। ला त्यही भएर त्यस्तो तरिकाको दाउपेच छोपेर मर्निङ वाक पनि नगर्नु। एकचोटि जय श्री राम भन्दैन न सबैलाई। यो यहाँबाट आउँदा फुल छैन भगवान्लाई चाहिँदैन, छ भने आफ्नै घरमा भएका चढाउने, छैन भने 5 चढा, पत्रम पुष्पम फलम तोयम, केही भएन भने कलशमा जल भरेर राखिदिने, छैन भन्न त पाइयो नि। भगवान्ले मलाई फुल चढा, यो चढा, छ भने दिने हो। तर त्यस्तो गरेर अनि बिहान बिहान उठेर धाइ धाइकन अर्काले पनि पूजा गर्न चाहेको होला, उनीहरू नउठिकन यस्तो दाउपेच। कोही त्यो घरमा ताला लगाएको छ भने पनि साँचो भगवानको सेवा गर्नेले, भगवानको आराधना गर्नेले फुल तोड्नु हुँदैन, लानु हुँदैन। गुरु अनि ओइलाएर जान्छ नि त, त्यो घरमा कैयौँ दिनदेखि ताला लगाएको त्यो आखिर चढाउँदा हुन्छ भने तपाईँले पनि त्यो फुल टिप्नुभन्दा अगाडि सोध्नुपर्छ। ला कसलाई सोध्नुपर्छ भनेर भन्दा म बताइदिइहाल्छु। कसलाई सोध्नुपर्छ? त्यो फुलको बोटैलाई सोध्नुपर्छ, अनि मात्रै टिपेर चढाउनुपर्छ। बुझ्नुभयो नि? कसलाई? त्यो फुलको बोटलाई सोध्नुपर्छ। उसको त्यो मालिक त्यो हो, त्यो घरको कोही मालिक भएन भने पनि दुई चारवटा फुलहरू फ्लावरहरू हामीलाई चाहिएको भए पनि म उहाँ सेवा विष्णुको गर्दैछु, शिवजीको गर्दैछु। फुलै तोड्छु लान्छु घरमा, हे वृक्षदेव, हे वनस्पति, तिमीले यो फुलाएकै हो। मालिकले त एउटा उसमा राखेको हुन्छ, उसले त मेरो यति बगैँचा, मेरो यो बारीमा पर्छ, उसले त्यो गरेको हुन्छ जरुर, भले उसले गाली गर्न सक्छ, कसले लगिदिएछ फुल भनेर। तर कोही यदि छैनन्, फुल छ, त्यो चढाउनै पर्यो भने चढाउनु, तर त्यो वृक्षलाई सोध्नु, हे वनस्पति, फुलै तोड्छु लान्छु घरमा, उहाँ सेवा कृष्णको। त्यो फुलमा नि भगवान देख्ने, हे कृष्ण दोषै नलागोस् मलाई, यो फुल आज टिपेर लिएर जाँदैछु, यो फुल चढाउँदा मलाई दोष नलागोस्, यो फुल चढाउँदा मलाई के नहोस्, दोष नलागोस्। यस्तो भाव गर्नुपर्छ। आज संसारलाई फुलाउनेवाला, संसारलाई फक्राउनेवाला राम फुल टिप्न होइन, फुल टिप्न जानुभएको थियो। तर सन्त भन्नुहुन्छ, तुलसीदासजी भन्नुहुन्छ, रामजीले फुल टिप्नु परेन,